होइन, हामी किन मोबाइल खिचेको?
ए दाजु, यसो हात लाउँदैछु।
धमस नगर है।
यहाँ हेर्नुहोस् त, पाउँदैन त।
साँच्चै म त फेरि नराम्रो मान्छे, नराम्रो।
होइन, पाउँदैन, पाउँदैन दाजु, हात लाउँदैछु।
होइन, भन्नुहोस् तपाईँ।
होइन, होइन, दाजु, यो रोड होइन दाजु, रोड साइडमा दाजु, रोड इलिगल त पार्किङ उठाउनु भएन।
नसक्ने कुरा हुँदैन। एकजना मात्रै त्यसो कुरा। होइन, हाम्रोसँग कागज छ, तपाईँले कागज देखाउँदैछु हामीलाई।
होइन, रोड साइड देखाउनु न तपाईँले।
के कुरा गर्नु? हामी कागज देखाउँछु तपाईँलाई, कागज देखाउँछु।
अनि तपाईँ यहाँ कहाँ छ पार्किङ देखाउनु न तपाईँ।
के धमस दिनुहुन्छ तपाईँ?
अनि तपाईँ देखाउनुहोस् न पार्किङ।
हँ?
देखाउनुहोस् न।
सबै यो पार्किङ
देखाउनुहोस् त तपाईँले पार्किङ कहाँ?
दिन्छ तपाईँले।
यो त रोड साइडमा छ दाजु।
कस्तो तपाईँ?
रोड साइडमा छ
होइन, हामी किन मोबाइल खिचेको?
ए दाजु, यसो हात लाउँदैछु।
धमस नगर है।
यहाँ हेर्नुहोस् त, पाउँदैन त।
साँच्चै म त फेरि नराम्रो मान्छे, नराम्रो।
होइन, पाउँदैन, पाउँदैन दाजु, हात लाउँदैछु।
होइन, पार्किङ हेर, त्यसो
होइन, होइन, तपाईँले अघि भन्दै थियो।
त्यसो नगर भाइ, कहिले आउने होइन, तिमी सधैँ आउनुपर्छ होइन।
तपाईँले रुम्तेक मोटरसाइकल होइन, त्यस्तो हुँदैन दाजु, तपाईँले हात लाउनु भएको छ कि?
होइन, होइन।
हात लाउनु भएको छ, हात लाउनु भएको छ।
मोबाइल, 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 होइन, त्यसो नगर भाइ, कहिले पनि त्यसो नगर।
दाजु, म होइन, होइन, पाउँदैन दाजु।
तिम्रो नाममा याद गर्छु।
गर्नुहोस् न तपाईँ, तपाईँ दादा देख्नु भएको दाजु, तपाईँले रुम्तेक मोनेस्ट्रीमा आएर यस्तो ब्लेसिङ जग्गामा मलाई उयो गर्नुभएको, हात लाउनु भएको छ नि तपाईँले। दाजु, तपाईँले हात लाउनु भएको छ नि, तपाईँको भरे भरे तपाईँ सोसियल मिडियामा आउनुहोस् ल दाजु।
सिक्किममा एसकेएम पार्टी आएर, एसकेएम सरकार आएर चाहिँ सिक्किमको प्रत्येक ड्राइभरहरूलाई चाहिँ यो खालको अन्याय अत्याचार हुन्छ भनेर त हाम्रो सिक्किमको ट्याक्सी चालक गुरुजीहरूले कल्पना पनि गर्नुभएको थिएन होला है। जसले चाहिँ 2019 भन्दा अगाडि प्रत्येक सिक्किमको प्रत्येक ड्राइभरहरूले 100मा 95% ड्राइभरहरूले एसकेएम पार्टी ल्याउनुमा चाहिँ सपोर्ट गरेको थियो, सेक्रिफाइस गरेको थियो ड्राइभरहरूले है। र आज चाहिँ हाम्रो ड्राइभरहरू चाहिँ यसरी बाटो बाटो पार्किङको लागि धुलाइ खाँदै हिँड्नुपर्ने, जहाँ पनि पार्किङवालाहरूले दादागिरी देखाइराखेको। अस्ति गान्तोकमा त झन् के अरे गोले सापले नै उठाउनु भनेको, गोले सापले नै हामीलाई पार्किङ उठाउनु भनेको भन्दै के अरे रोड रोडमा बोर्ड लाएर पार्किङ फी उठाइरहेको थियो। त्यसको पनि त्यत्रो पुरा भाइरल भएको थियो। त्यसको पनि सिक्किम सरकारले केही डिपार्टमेन्टले केही पनि तपाईँको एक्सन लियो जस्तो लागेन। आज पनि यो ड्राइभर भाइहरूको हालत है, यो पार्किङवाला के अरे आज्ञाले चाहिँ यो ड्राइभर भाइलाई यसरी दादागिरी देखाउँदै, के अरे कुट्दै पिट्दै पार्किङ लिइरहेको छ है। त्यो पनि रोडको डिलमा। पार्किङ उठाउनुपर्छ, ठिक हो, पार्किङको डिपार्टमेन्टलाई पार्किङ तिर्छ, के अरे ड्राइभरहरूले तिर्नुपर्छ, त्यो हामी मान्छौँ। तर पार्किङ उठाउने पनि एउटा एरिया हुन्छ नि, अनि जति पार्किङ उठाउनेले जहाँसम्म एरिया उनीहरूको सक्दो, उनीहरूले भ्याउँदो र उनीहरूले जहाँसम्म एरियामा उठाउन सक्छ त्यहीँसम्म खुसी खुसी पार्किङ उठाउनु दिइरहेको छ। र म यहाँबाट मोटर भेहिकल डिपार्टमेन्टलाई म यहाँबाट म भन्न चाहन्छु है, अनि सिक्किम सरकारलाई पनि भन्न चाहन्छु, बरु तपाईँहरूले घर घरमा पनि पार्किङ उठाउनु लाउँदा हुन्छ। बरु यति साह्रो सिक्किमको ड्राइभरहरूलाई अन्याय अत्याचार गरी गरी रोडको डिलमा गाडी राख्दाखेरि पनि खेदी खेदी आएर पार्किङ उठाउँदाखेरि पनि सिक्किम सरकारले पनि केही एक्सन लिँदैन, अनि मोटर भेहिकलकोहरूले पनि केही एक्सन लिँदैन भनेदेखि है, यो बरु म यहाँबाट म भन्न चाहन्छु, कसको गाडी छ त्यो महिनामा गार्बेज उठाएको पाराले नि बरु घर घरमै पार्किङ उठाउनु लाउनु भनेर पनि, उठाउनु लाउँदा हुन्छ भनेर पनि बरु म यहाँबाट भन्न चाहन्छु। आज हाम्रो सिक्किमको ट्याक्सी ड्राइभरहरूलाई चाहिँ एकदमै अन्याय अत्याचार भएको देख्छु म। जहीँ पनि सिक्किममा के अरे एसकेएम पार्टी सरकार आएर चाहिँ ड्राइभरहरूले चाहिँ यो खालको हालत भोग्नुपर्छ होला भनेर कल्पना पनि गरेको थिएन होला। आज गाडीको ट्याक्स बढाएर त्यत्तिकै डबल ट्रिपल बनायो है, ड्राइभरहरूलाई त्यत्तिकै बाटो बाटो दुःख दिइरहेको छ, त्यत्तिकै के अरे परेसान भोग्नु परिरहेको छ, आफ्नो फ्यामिली पाल्नु यति साह्रो परिरहेको छ, आफ्नो नानीहरू पढाउनु यति साह्रो परिरहेको छ सिक्किमको ड्राइभरहरूलाई है। त्यही माथि पार्किङमा धरी यति साह्रो दादागिरी, यो एकदमै अन्याय, एकदमै अत्याचार भएको देखेर चाहिँ मिस्टर जोजो पनि आज बोल्नु आएको छ। अस्ति गान्तोकमा पनि यति बेसी अत्याचार गरिरहेको थियो पार्किङवालाहरूले है। अनि त्यो बिचरा ड्राइभरहरूले सोद्धाखेरि चाहिँ पिएस गोलेलाई सोध्नुपर्छ, सिएम साहबलाई सोध्नुपर्छ भन्दै उल्टा धम्की दिइराखेको थियो। त्यस्तो धम्की हुँदाखेरि पनि त्यो पार्किङवालालाई केही पनि एक्सन लिएको जस्तो लागेन गान्तोकमा पनि। र आज यो है, आज यहाँ पनि यो भाइलाई यत्रो हातपात भइरहेको छ, यत्रो ड्राइभर भाइहरूलाई, ड्राइभर गुरुजीहरूलाई यत्रो हातपात भइरहेको छ। आज हाम्रो सिक्किममा चाहिँ के हो यो दादागिरी, यति साह्रो हाम्रो ड्राइभरहरूलाई अन्याय अत्याचार भएकै हो।
आज 2019 भन्दा अगाडि चाहिँ यही ड्राइभर गुरुजीहरूले हो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई चाहिँ सत्तामा ल्याउने चाहिँ यही सारा सिक्किमको ड्राइभर गुरुजी चालकहरूले नै ल्याएको हो है। यति बेसी उहाँहरूले 95% ड्राइभरहरूले चाहिँ यति बेसी सेक्रिफाइस गरेको थियो। तर आज उहाँहरू नै कोही चाहिँ गाडी छोडेर घारीमा पुग्नु पर्यो, ट्याक्स बढाएकोले गर्दाखेरि गाडी छोडेर घारीमा पुग्नु पर्यो। कोही चाहिँ गाडी कुदाउँदैछ र यसरी अर्काको कुट्टै खाँदै, अर्काको धम्की खाँदै, अर्काको पार्किङको लागि अर्कालाई नाकमा घुस्सी सुँग्दैखेरि सुँग्दै हिँड्नुपर्ने ड्राइभरहरूको स्थिति भएको छ। त्यसले गर्दाखेरि अचम्मै दुःख लागेको छ। म यो चाहिँ सिक्किम सरकारलाई पनि यहाँबाट म भन्न चाहन्छु, अनि म मोटर भेहिकलको डिपार्टमेन्टलाई म भन्न चाहन्छु, तपाईँहरूले पार्किङ उठाउँछ, ड्राइभरहरूले तिर्नुपर्छ भनेदेखि चाहिँ तपाईँहरूले एउटा एरिया बनाइदिनुपर्छ। नत्र भनेदेखि यदि तपाईँहरूले सबै गत्ती छाडेकै हो, साह्रै यसरी गुन्डा ट्याक्स, दादागिरी ट्याक्स उठाउनु थाल्नुहुन्छ भने चाहिँ बरु जसको घरमा गाडी छ, गाडी गाडीमै गार्बेज जस्तो महिनै पछि उठाउनु आउँदा पनि हुन्छ भनेर पनि म भन्न चाहन्छु। यति साह्रो ड्राइभरहरूलाई चाहिँ यति साह्रो चाहिँ के अरे अन्याय अत्याचार हेपाइ नहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। हाम्रो सिक्किमको ड्राइभरहरूलाई चाहिँ ट्याक्सी चलाएर जीविका चलाउने हाम्रो गुरुजी ड्राइभरहरूलाई चाहिँ एकदमै अत्याचार भइसकेको छ, अन्याय भइसकेको छ। त्यसले गर्दाखेरि आउँदो समयमा सिक्किम सरकार र मोटर भेहिकलले चाहिँ यो चाहिँ एकदम करेक्सन गर्नुपर्छ, यसलाई एकदमै सुधार गरिदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। ड्राइभरहरूलाई चाहिँ एकदमै अन्याय अत्याचार भएको छ। यो कुरा चाहिँ तपाईँले मान्नुहोस् नमान्नुहोस्, तर हिजो सरकार ल्याउने चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ल्याउने चाहिँ ड्राइभरै हो भनेर पनि म यहाँबाट भन्न चाहन्छु। आज तपाईँहरूले सबैले गुण बिर्स्यो है, आज ड्राइभरहरू चाहिँ उल्टा धुलाई खाँदै कुटाइ खाँदै पार्किङ तिर्नुपर्ने, यो के हो यस्तो? त्यसले गर्दाखेरि आउँदो समयमा यो चाहिँ इमिडिएट सिक्किम सरकारले, मोटर भेहिकलले है, एकदमै एउटा के अरे रुल्स बनाएर एकदम पार्किङको चाहिँ सारा सिक्किमभरि एउटा बाउन्ड्री एरिया छुट्याएर त्यो बाउन्ड्रीदेखि बाहिर चाहिँ पार्किङ उठाउनु नपाउने एउटा सिस्टम बनाइदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।